ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना 5 को 32 नम्बर सूत्रकै सेरफेरमा छौँ हामीहरू। यहाँ ईश्वर प्रणिधान, यो सूत्र, यो नियम, यो महावाक्य, यो चाहिँ यस्तो चाहिँ एउटा मानवको लागि चाहिँ यो एउटा सन्देश हो। यो मानवको लागि चाहिँ एउटा ठुलो ठुलो शिक्षा हो। यो चाहिँ एउटा मानिसको लागि चाहिँ अपरिहार्य, अनिवार्य यो एउटा कुरा हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। जस्तै सुकै सुख होस्, एकदम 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 सुखको चरम उचाइमा पुगेको होस् या दुःख, असाध्यै दुःख, असाध्यै दुःख, दुःख, अति दुःख भएको अवस्था होस्, हामीले एउटा यस्तो नियम चाहिँ बनाउनु पर्ने हुन्छ। ईश्वर भन्ने शब्दलाई बिर्सिनु हुँदैन हामीले चाहिँ। जुन ईश्वर भन्ने चाहिँ जो सारा ब्रह्माण्ड, विश्व ब्रह्माण्डको यो संरचनाको चाहिँ रचयिता, व्यवस्थापिका, सञ्चालक, मेरो शरीर र मेरो मनको पनि व्यवस्थापक, व्यवस्थापिका, सञ्चालक, जसको सहयोग बिना त मेरो यो शरीर, मेरो यो मन अलिकति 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 पनि टस र मस गर्न सक्दैन, एक पाइला पनि अगाडि बढ्न सक्दैन, एउटा श्वास पनि चाहिँ चल्दैन। जसले चाहिँ नि यो श्वासलाई, जसले हृदयको रिदमलाई, जसले चाहिँ नि हाम्रो यो हात खुट्टालाई चाहिँ नि, जसले हाम्रो यो मनलाई चल्न र चलाउनलाई प्रेरणा दिएको हुन्छ, शक्तिको स्रोत दिएको हुन्छ। यदि हामीले त्यो शक्तिलाई, त्यो स्रोतलाई, जो हाम्रो पुर्खाको पनि पुर्खा, हाम्रो बाउबाजेको पनि बाउबाजे, जो हाम्रो भगवानको पनि भगवान, हाम्रो देवी देवताहरूको पनि देवी देवता, जसको चाहिँ सहयोगद्वारा, उसको चाहिँ प्रेरणा नहुने हो भने यो सारा ब्रह्माण्ड एक पल र एक क्षण पनि लाग्दैन, खरानी बन्न सक्छ। यो ध्वस्त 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 बन्न सक्छ यो चाहिँ। त्यो चाहिँ शक्तिको नाम नै चाहिँ त्यो ईश्वर हो। र यो एउटा नियम हामीले यस्तो बनाउनु पर्नेछ, यदि साँच्चैकै योग गर्ने हो, साँच्चैकै उच्च कोटिको अष्टाङ्ग योगको चरम उचाइ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि, त्यो समाधिको सर्वोच्च उच्च शिखरमा पुग्नु छ र पुग्ने नै हो भने यो एउटा नियम हामीले अपरिहार्य, अनिवार्य यो मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ। कति हामी मान्छौँ, कति मान्दैनौँ, कसरी मान्छौँ या कसरी मानेको छैनौँ, यसैमा निर्धारित हुन्छ हामी ध्यान गर्न सक्छौँ या सक्दैनौँ, हामीले यम र नियमको पालना गर्न सक्छौँ या सक्दैनौँ, हामीले विशिष्ट किसिमको चाहिँ आसनहरू प्राणायामहरू गर्न सक्छौँ या सक्दैनौँ, प्रत्याहार धारणा ध्यान, यी सबै चाहिँ हामीहरूको बस त्यो एउटा कुरामा मात्रै चाहिँ निर्धारित हुन्छ, हामी ईश्वरलाई कसरी मानिरहेको छौँ, ईश्वरलाई हामीले कसरी बुझिरहेको छौँ, ईश्वरलाई हामीले कहाँ कता खोजिरहेको छौँ, यसैले निर्धारण गर्छ। त यसैको लागि चाहिँ हामीहरूले अब ईश्वर त निराकार हुनुहुन्छ, त्यो ईश्वरको पनि ईश्वर जसलाई ब्रह्म भनेर भनिन्छ, त्यो ब्रह्म त देखिँदै देखिँदैन, देखिँदै देखिँदैन।
जो देखिने नदेखिने त्यो ब्रह्मलाई, देखिने नदेखिने त्यो अदृश्य त्यो शक्तिलाई, अदृश्य शक्ति रूपी चाहिँ त्यो ब्रह्मबाट जब अवतरित भएर ईश्वरको नामको रूपमा जब अवतरण हुन्छ, अनि त्यो ईश्वर चाहिँ नि, जुन ईश्वर चाहिँ नि सम्पूर्ण सम्पूर्ण समग्र विश्व ब्रह्माण्डको चाहिँ नि त्यो व्यवस्थापक, त्यो सञ्चालक, सर्जक र स्रष्टा, सृष्टि र संहार गर्न सक्ने क्षमता भएको त्यो ईश्वर। अब यस्तो चाहिँ नि ईश्वरलाई चाहिँ नि हामीले चाहिँ नि कहाँ खोज्दैछौँ, हामीले कसरी खोज्दैछौँ र कसरी बुझ्दैछौँ, कसरी चाहिँ नि हामीले यो ईश्वर जसलाई एउटा शब्द दिएको छ ईश्वर भनेर चाहिँ उसलाई हामीले चाहिँ कसरी, कुन दृष्टिकोणले, कुन स्तरमा, कुन किसिमले, कुन रूपले हामीले खोज्दैछौँ, हेर्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ, यो अत्यन्त महत्त्वपूर्ण चाहिँ यहाँ आएर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मेरो हरेक एक एक पाइला पाइलामा, मेरो हरेक चाहिँ एक एक चाहिँ मेरो श्वास प्रश्वासमा मैले ईश्वरलाई जोड्न सक्छु या सक्दिनँ, ईश्वरलाई जोडेको छु या छैन, अलिकति मात्रै पनि चाहिँ यो मैले गरेको हो, यो मैले गर्नुपर्छ, यो मेरो हो, मेरो हो भन्ने थोरै मात्रै पनि चाहिँ भावना छ। 99% चाहिँ मैले ईश्वरको नियमको पालना गरेँ। हरेक पाइला पाइलामा, हरेक श्वास प्रश्वासमा मैले ईश्वरलाई जोडेँ, तर 1% मात्रै चाहिँ मैले यो मैले गरेको हो भन्ने चाहिँ अलिकति मात्रै चाहिँ त्यो 99मा एक अङ्क मात्रै चाहिँ त्यस्तो चाहिँ भावना आइदियो भने चाहिँ अब त्यो नै चाहिँ हामीहरूको सम्भव असम्भव भइदिन्छ। त्यो चाहिँ जसरी चाहिँ पानीलाई उमाल्नको लागि चाहिँ 100 डिग्री पुरा चाहिन्छ, 99 डिग्री चाहिँ भइसक्यो, तर 1 डिग्री मात्रै चाहिँ त्यहाँ पुगेन भने त्यो पानी उम्लिँदैन। त्यो चाहिँ 100मा 100 नै चाहिँ त्यहाँनिर चाहिँ तापक्रम चाहिँ पुग्नुपर्छ त्यो पानीमा, अनि बल्ल त्यो पानीले आफ्नो धर्म छोड्छ उसले चाहिँ, र अर्को धर्मलाई चाहिँ स्वीकार्छ उसले चाहिँ। त्यो पानीको जुन तल बग्ने चाहिँ जुन धर्म हो, अब त्यो धर्मलाई परित्याग गरेर उसले ऊर्ध्व गति लिन्छ उसले चाहिँ, ऊ बाष्प बनेर चाहिँ माथि चाहिँ उड्नु थाल्छ। अब ऊ चाहिँ जुन पानी चाहिँ तल बगिरहने, जुन पानी चाहिँ चिसो न चिसो त्यो धर्म पालना गर्नेवाला त्यो पानी 100मा 100% चाहिँ तापक्रम त्यो पानीले पायो भनेदेखि अब त्यो पानी चाहिँ ऊर्ध्व गति बन्छ त्यो चाहिँ। ठिक यही नै चाहिँ हामीहरूको यहाँ लागू हुन्छ। एकदम एकदम यो कुरालाई चाहिँ हामीले अकाट्य रूपमा चाहिँ नितान्त बुझ्नु नितान्त अत्यन्त जरुरी हुन्छ कि ईश्वरको विषयमा हामीहरूले यस्तो नियम बनाउनु छ, यस्तो नियम पालना गर्नु छ, यस्तो किसिमको चाहिँ हामीले अनुष्ठान, अनुसन्धान, यस्तो किसिमको हामीले निष्ठा, कर्तव्य जो कि चाहिँ ईश्वर। तर हामी खोज्छौँ ईश्वरलाई बाहिर बाहिर। हामी हामी ईश्वरलाई चाहिँ खोज्नलाई चाहिँ बाहिर बाहिर भड्किन्छौँ, हामी बाहिर बाहिर दौडिन्छौँ। हामी चाहिँ अर्को एउटा गल्ती हामी यही गर्छौँ। हामी चाहिँ ब्रह्माण्डको कुना काप्चामा चाहिँ हामीले चाहिँ त्यो कहीँ मन्दिरमा छ कि, कहीँ मसान घाटमा छ कि, कहीँ कुनै ठुला ठुला आश्रममा छ कि, या त्यो हिमालको त्यो शिखरमा, त्यो कैलाशमा छ कि, हामी यसरी चाहिँ बाहिर बाहिर खोज्छौँ, बाहिर बाहिर खोज्छौँ हामी चाहिँ। अर्को एउटा गल्ती, सबभन्दा ठुलो गल्ती यही गर्छौँ हामीले चाहिँ। यसको अर्थ र यसको मतलब ईश्वर चाहिँ मन्दिरमा हुनुहुन्न, ईश्वर आश्रममा हुनुहुन्न, ईश्वर त्यो हिमाल र त्यो कैलाशमा हुनुहुन्न भन्ने कदाचित होइन। फेरि चाहिँ यो कदाचित होइन। त्यो चाहिँ त्यो ईश्वर रूपी जुन स्वरूप हो, ईश्वर रूपी जुन चाहिँ हामीले बुझ्नुपर्ने हो, त्यो ईश्वरको चाहिँ एउटा झलकलाई होइन नि। ईश्वर त जहाँ जब एउटा बत्ती अन्धकारमा जब एउटा दियो बल्छ, त्यो दियोबाट चाहिँ अजस्र अजस्र असङ्ख्य चाहिँ प्रकाशहरू चाहिँ फैलिन्छ। त्यो प्रकाश र चाहिँ त्यो चाहिँ दियो दुईटा होइन नि, वास्तवमा चाहिँ एउटै हो नि। तर प्रकाश भनेको प्रकाश हो। त्यो प्रकाशलाई जन्माउनेवाला, प्रकाशलाई फैलाउनेवाला, प्रकाशको अस्तित्व दिनेवाला त्यो सर्जक र स्रष्टा त त्यो दियो पो हो त। दियो छ र नै चाहिँ त्यो प्रकाशको चाहिँ यहाँ अस्तित्व चाहिँ देख्न सकिन्छ, उज्यालो पाउन सकिन्छ, न्यानो पाउन सकिन्छ। तर त्यो चाहिँ प्रकाश जो ज्योति हो, जो दियो हो, वास्तवमा चाहिँ वास्तविक स्वरूप भनेको त दियो हो नि त। त्यो यो चाहिँ हामीले यसरी चाहिँ बुझ्न सक्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ र बुझेको छ कि छैन यो पनि सोच्नुपर्ने हुन्छ। जुन जसले योगीहरूले चाहिँ यो कुरालाई चाहिँ जब बुझ्दछन्, उनीहरू चाहिँ एउटा सबभन्दा पछिल्लो अवस्थामा चाहिँ जो सिद्धार्थ गौतमले यो कुरा बुझ्नुभयो, यो विश्वमा जति पनि यो रमाइलो छ, जति पनि चाहिँ यो चाहिँ जो जे चाहिँ अहिले चाहिँ मैले पाइरहेको छु, यसमा केही छैन। यसमा ईश्वर खोज्नुको लागि चाहिँ यदि यसमा चाहिँ म भुलेँ भनेदेखि अब मैले चाहिँ फेरि कैयौँ जन्म चाहिँ मैले फेरि चाहिँ फर्किनु पर्ने हुन्छ। र यो जन्ममा त म जसरी पनि चाहिँ ईश्वरलाई पाउनै पर्छ, पाउनै पर्छ मैले चाहिँ। र मलाई चाहिँ यो सुख सयालहरू चाहिँ यो मनोरञ्जनहरू, यो मिठास अहिले मलाई चाहिँ यो नै मेरो चाहिँ ईश्वरको खोजको बाधक चाहिँ बनेर मलाई रोकिरहेको छ यहाँ चाहिँ। त्यसकारण चाहिँ अब यो सबैलाई भन्यो भने त कसैले पनि मान्दैनन्, किनकि चाहिँ त्यो राज्यको एउटा राजकुमार अनि भर्खर बिहा गरेकी श्रीमतीको श्रीमान, भर्खर जन्मेको त्यो बच्चाको छोराको बाउ, कसैले पनि यसको लागि त यो यात्रालाई चाहिँ कुनै पनि हालतले त्यो छेक्ने र रोक्ने बाहेक त्यहाँबाट बाहिर निस्किने त कसैले कसैले पनि चाहिँ नि त्यो सल्लाह दिने मात्र होइन कि निस्कनै नदिने त्यस्तो किसिमको चाहिँ एउटा बलियो बन्धनले चाहिँ त्यहाँ बाँधेर छेकेर राखिएको थियो त्यहाँ चाहिँ। अनि सिद्धार्थ गौतमले त्यसलाई तोड्नुभयो, त्यो बन्धनलाई तोडेर जानुभयो। यस इतिहासले बताउने कुरा हो यो चाहिँ नि। कहाँ हुनुहुन्छ ईश्वर? खोज्दै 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 अन्तिममा गएर चाहिँ नि जब यो शरीरले मलाई चाहिँ नि दिएन, जब यो मेरो मनले चाहिँ मलाई चाहिँ त्यो दिएन, जब मेरो इन्द्रियहरूले चाहिँ त्यो चाहिँ शक्तिलाई चाहिँ भेट्न दिएन भने अब यसको चाहिँ के प्रयोजन त? जसले चाहिँ मलाई चाहिँ मैले खोजेको, मैले चाहेको कुरो पाउनुलाई नै उसले बाधक बन्छ या अवरोध गर्छ या उसमा सामर्थ्य छैन भने अब त्यसमा म किन भुल्नु त? त्यसैको पछि किन लागेर चाहिँ म उसैको गुलाम र दास बनेर चाहिँ हिँड्ने भनेर सबै छोडिदिनु भयो। जुन दिन चाहिँ नि त्यो पिपलको वृक्षको मन्त्र त्यो चौतारीमा यो शरीरलाई, यो मनलाई, सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ नि लमतन्न गरेर मरेको मान्छे जस्तै गरेर चाहिँ शरीरलाई चाहिँ छोडिदिनु भयो पृथ्वीमा। मलाई चाहिएन यो, मलाई यो शरीर चाहिएन, जसले मलाई मेरो इच्छा पुरा गर्न सक्दैन भने यो शरीरको के प्रयोजन? यो मन पनि चाहिएन मलाई, यो आँखा पनि चाहिएन मलाई, यो गन्ध, यो रस, यो रूप, यो स्पर्श अब मलाई केही चाहिएन, केही चाहिएन भनेर पुरा छोडिदिनु भयो, पुरा छोडिदिनु भयो। र अन्तिममा आएर श्वास बाँकी रह्यो, केवल श्वास बाँकी रह्यो। अब त्यो श्वासलाई चाहिँ हेर्दै जानुभयो, किनकि श्वास त यस्तो चिज हो, उसलाई छोडेपछि त फेरि चाहिँ नि कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, फेरि चाहिँ नि नर्कमा पुग्ने हो कि यो यमराजको मुखमा पुग्ने हो कि कहाँ हो, कहाँ हो? अब चाहिँ नि सबैलाई छोड्नुलाई चाहिँ सजिलैसँग छोड्न सक्ने चाहिँ आधारहरू देखिन्छ, तर श्वासलाई चाहिँ छोडिहाल्न अब त्यो चाहिँ निकै निकै गम्भीरतापूर्वक सोच्नै पर्ने हुन्छ, त्यो भित्र खोज्नै पर्ने हुन्छ, त्यो श्वास भित्र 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 पसेर त्यहाँ हेर्नै पर्ने हुन्छ। र अन्तिममा यस्तो घटना घट्यो, अब यो श्वासलाई पनि म छोडिदिन्छु अब चाहिँ, किनकि अहिलेसम्म चाहिँ बचाउन त बचायो यो श्वासले मलाई, जीवित र जीवन्त त बनायो मलाई, तर पनि त यसले पनि त मेरो इच्छा पुरा गर्नु सकेन भने अब यही श्वासलाई नै समातेर, यस श्वासलाई नै बोकेर बाँच्नुको के अर्थ रह्यो त मैले चाहिँ नि भने अब चाहिएन मलाई, यो श्वास पनि चाहिएन भनेर श्वास पनि टक्क छोडिदिनु भयो। त्यसपछि यस्तो घटना घट्यो, अलौकिक यस्तो एउटा घटना घट्यो, एउटा सिद्धार्थबाट बुद्धत्व प्राप्त गर्नुभयो भन्ने इतिहासले देखाउँछ, बुद्धको जीवन कथाले बताउँछ यो कुरा चाहिँ। त्यत्रो चाहिँ नि त्यो एउटा विशाल र विराट चाहिँ नि त्यो चाहिँ नि सम्पदाको मालिक चाहिँ नि यो शरीर, यो मन, यो इन्द्रियहरू, यो शब्द स्पर्श रूप रस गन्ध, यो एउटा मान्छेको योभन्दा ठुलो सम्पत्ति अरू के हुन सक्छ र चाहिँ? योभन्दा ठुलो शिक्षा, योभन्दा ठुलो ज्ञान अरू के के छ यो संसारमा? सारा ब्रह्माण्ड एकातिर राखौँ, हिरा मोती मणि माणिक्यहरू एकातिर राखौँ, सारा विश्व ब्रह्माण्डको सम्पदालाई एक ठाउँमा राखौँ, मान प्रतिष्ठालाई एक ठाउँमा राखौँ, अनि एक ठाउँमा चाहिँ हामीले यो शरीर र मनलाई राखौँ। यो शरीर र मन यति यति त्यसको तुलनामा सारा सम्पूर्ण जगतको हिरा मोती माणिक्यको तुलनामा यो शरीर यति बहुमूल्य छ, यति बहुमूल्य मूल्य छ। यसको तुलनामा अझ त्यो मन, त्यो सूक्ष्म शरीर त कति कति बहुमूल्य, कति बहुमूल्य। यसैको माया र यसैको मोहमा त आज हामीहरू चाहिँ फसिरहेको छौँ त। यो मेरो शरीर, यो मेरो हात, यो मेरो पेट, यो मेरो खुट्टा, यो मेरो प्राण, यसैको मोहमा, यसैको चाहिँ सम्मोहनमा चाहिँ बस हामीहरूको चाहिँ 24 घन्टा जतिखेर पनि चाहिँ त्यो मनलाई चाहिँ खुसी बनाउन चाहन्छौँ हामी चाहिँ। त्यो मनलाई दुःख हुनुबाट बचाउन खोज्छौँ हामी चाहिँ। त्यो मनमा चाहिँ एकदम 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 चाहिँ सौन्दर्य, सुन्दरता, मिठास र त्यो आनन्द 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 आनन्द, त्यो मनलाई चाहिँ उसलाई चाहिँ यस्तो सम्पदा हामी दिन खोज्छौँ, खोजेको खोजे खोजेको खोजे खोजेको खोजेछ। तर यो मन त कहिले पनि तृप्त हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन र हुनै सकेको छैन। यो चाहिँ आफूले नभोगे पनि अरूको चाहिँ मन पढ्न सक्छौँ हामी चाहिँ। ठुला ठुला सिकन्दर जस्ता चाहिँ सम्राट पनि बने, यहाँ सारा ब्रह्माण्डलाई लुटेर चाहिँ यति धन आर्जन गरे, यति नाम कमाए, विश्वको चाहिँ म एउटा सम्राट बन्छु भनेर चाहिँ त्यो अभियान पनि चलाए। आखिरीमा चाहिँ केही रहेन। सिकन्दरले भन्यो, मर्ने बेलामा मेरो हात मरिसकेपछि मेरो हात चाहिँ बाहिर खुला मुट्ठी खुला बनाएर देखाइदिनु भनेर चाहिँ यसो भनेर मर्यो ऊ चाहिँ। भने अब हामीहरूले ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो ईश्वरलाई तिमी कहिले नबिर्स। यो 10वटा नियममा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह नियम अन्तर्गत शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान, यो अन्तिममा, यो 10वटा नियममा अन्तिममा राखिएको छ। यो चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो ईश्वर भन्ने जुन शब्द छ, ईश्वर भन्ने जुन ऊर्जा छ, ईश्वर भन्ने जुन शक्ति छ, ईश्वर भन्ने त्यो यति ठुलो चाहिँ धन सम्पत्तिको खजाना, सारा विश्व ब्रह्माण्डलाई चाहिँ झलमल्ल बनाउने त्यो ऊर्जा, त्यो शक्ति जसमा छ त्यो ईश्वर, त्यो ईश्वरलाई तिमीले बिर्स्यौ कि त बस तिमीले यो 9वटा चाहिँ नियमको पालना त गर्यौ, तर एउटा नियम यसलाई तिमीले पालना गरेनौ भनेदेखि अब तिमीले चाहिँ योग गर्दैनौ। तिमीले यो अष्टाङ्ग योगको चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, समाधिको त कुरै छोडिदेऊ, तिमीले एउटा सही आसन पनि गर्न सक्दैनौ, एउटा सही चाहिँ प्राणायाम पनि गर्न सक्दैनौ तिमीले चाहिँ। अरूको त के कुरा छोडिदिउँ, ध्यान र समाधिको त कुरै छोडिदिउँ।
यदि साँच्चीकै योगी बन्नु छ, यदि साँच्चीकै चाहिँ योग गरेको हो र गर्नु छ भने ऋषि पातञ्जलि भन्नुहुन्छ यो एउटा कट्टर नियम, ईश्वर हुनुहुन्छ। यो सबै यो ब्रह्माण्डको चाहिँ मालिक केवल एउटा हुनुहुन्छ, उसको नाम हो ईश्वर। यो मेरो शरीरको मालिक चाहिँ एकजना हुनुहुन्छ। अहिले जसलाई मैले मेरो मेरो भनिराखेको छु, मेरो होइन यो, कोही छ मेरो शरीरको मालिक, त्यो मालिकको नाम हो ईश्वर, म होइन नि। मेरो मन, शक्तिशाली मन, शक्तिशाली चाहिँ यो सूक्ष्म शरीर, अहिले यसलाई चाहिँ मैले मेरो मन मेरो मन मेरो मन भनिरहेको छु, त्यो एकदम होइन नि, एकदम होइन, एकदम हुँदै होइन, हुँदै होइन, हुँदै होइन। त्यो मेरो मन र मेरो त्यो सूक्ष्म शरीरको कोही मालिक छ, त्यो मालिकको नाम हो ईश्वर। उसको मन हो यो, उसकै सूक्ष्म शरीर हो यो, जसलाई आज मैले चाहिँ नि मेरो शरीर मेरो शरीर, मेरो मन मेरो मन, मेरो चाहिँ नि यो घर, मेरो यो जगत, मेरो यो नाम, मेरो यो पैसा, मेरो यो परिवार भनेर चाहिँ आज मेरो मेरो भनेर चाहिँ रटिरहेको छु, रटिरहेको छु। जबकि एकदम त्योभन्दा गलत संसारमा अर्को कुनै गलत नै छैन। यो सारा विश्व ब्रह्माण्डको चाहिँ नि यो सौन्दर्य, यो सुन्दरता, यो असाध्यै मिठो, यो मिठास, यो रमाइलो खुसी र सुख, यो अत्यन्त अत्यन्त आनन्द आनन्द, यसको मालिक कोही छ। तर आज मैले म नै यसको मालिक भनेर चाहिँ नि अहिले चाहिँ निकै ठुलो हुनु खोजिरहेको छु म चाहिँ नि। सबै चाहिँ यो विश्व ब्रह्माण्डको मालिक नै म, किनकि मलाई त्यो विश्वले दिने भनेको के? यो सौन्दर्यता हो नि, यो सुन्दरता त हो नि, त्यो मिठो मिठास दिन्छ उसले चाहिँ नि, त्यो रमाइलो रमाइलो अति रमाइलो खुसी दिन्छ उसले चाहिँ नि, असाध्यै प्रसन्न प्रसन्न दिन्छ उसले, र आनन्द आनन्द, यस्तो आनन्द यस्तो आनन्द दिन्छ जो मेरो होइन, तर त्यसलाई मैले मेरो बनाउन खोज्छु मैले चाहिँ नि। जो मेरो नै होइन जसलाई मैले मेरो बनाउन खोज्छु, अब त्योभन्दा ठुलो चाहिँ नि अब चाहिँ नि दुर्घटनाहरू के हुन सक्छ त? के हुन्छ त अब? यो सौन्दर्य, यो सुन्दरता, यो मिठास, यो मस्त रमाइलो अनि यो आनन्दको मालिक कोही छ, उसको नाम हो ईश्वर, उसैको नाम हो ईश्वर। यसकारण ऋषि पातञ्जलि भन्नुहुन्छ, तिमी सबै कुरो चाहिँ छोड, तर ईश्वरलाई तिमी नछोड भन्नुहुन्छ। एउटा यस्तो नियम बनाऊ तिमी, सबै ईश्वरकै हो यो, सबै ईश्वरभन्दा अरू कोही छैन र कोही होइन। जो आजसम्म मैले मेरो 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 भनेर चाहिँ यो मेरो शरीर मेरो शरीर मेरो शरीर, यो मेरो मन, यो मेरो मन, यो मेरो धन, यो मेरो सम्पत्ति, यो मेरो परिवार, यो मेरो घर, यो मेरो देश, यो मेरो समाज, यो मेरो चाहिँ जात, यो मेरो भनेर मेरो मेरो भनेर चाहिँ जुन चाहिँ मैले आजसम्म गर्दै आएँ, यो नै सबैभन्दा ठुलो दुर्घटना एउटा मानिसको चाहिँ नि, योभन्दा ठुलो दुर्घटना संसारमा अर्को कुनै छँदै छैन। त ऋषि पातञ्जलि भन्नुहुन्छ, यो 10वटा नियम मध्येमा यो एउटा नियम तिमीले चाहिँ नि पालना, बरु 9वटा नियम तिमीले पालना गर या नगर, तर यो एउटा नियम तिमीले कट्टरतापूर्वक पालना गर्नै पर्छ कि ईश्वर हुनुहुन्छ। यो सबैको मालिक, विश्व ब्रह्माण्डको मालिक, यो मेरो शरीरको मालिक, मेरो मन र मस्तिष्कको मालिक, मेरो म भन्ने जो म भन्छु यसको पनि कोही मालिक छ भने उसको नाम हो ईश्वर। ईश्वर। यो चाहिँ नि हामीले के त्याग गर्न सक्छ त? यो कुरालाई के मान्न सक्छ त? युगौँ युगदेखि अनादिकालदेखिबाट चाहिँ नि यो मेरो शरीर, मेरो शरीर, मेरो शरीर, मेरो मन, मेरो मन भन्दै आइरहेको यो संस्कार छ, यस्तो बानी छ, यस्तो आदत छ। त्यो अर्काको चाहिँ प्रकृतिले बनाइदिएको चाहिँ यो शरीर, पृथ्वी जल तेज वायु आकाशले बनेको यो शरीर, अनि त्यो अपञ्चीकृत पञ्चमहाभूतले बनेको यो मन, यो अर्काले बनाइदिएको, यो मेरो हो र? तर मेरो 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 भनेर चाहिँ नि कसैले यसो हेर्न हुँदैन, आगो दन्किन्छ, कसैले छुन हुँदैन, मारिदिउँ जस्तो लाग्छ। कसैलाई चाहिँ नि, कसैले पनि चाहिँ नि यो मेरो मन र मेरो शरीरलाई चाहिँ नि यसो अलिकति झुक्किएर मात्रै हेरोस् त, झुक्किएर मात्रै छोस् त, आगो दन्किन्छ यहाँ, आगो दन्किन्छ, आगो दन्किन्छ यहाँ चाहिँ। किनकि त्यो अर्कालाई जब मेरो बनाउँछु, जब एउटा युवकले चाहिँ एउटा अति सुन्दर 32 लक्षणयुक्त भएकी अप्सरा जस्तै सुन्दरी चाहिँ युवतीलाई चाहिँ मेरो भनेर बनाउँछ उसले चाहिँ, त्यो अर्काको शरीरलाई, अर्काको सौन्दर्यलाई, त्यो अर्काको चाहिँ त्यो चाहिँ शरीर र मनलाई जब त्यो युवकले मेरो भनेर चाहिँ उसले मान्छ, अनि लौ त हेरौँ त कसले चाहिँ अलिकति मात्रै त्यो युवतीलाई कसैले हेरोस् त, अलिकति मात्रै चाहिँ यसो छोस् मात्रै त, त्यहाँ मर्न र मार्न तयारी हुन्छ त्यो युवक चाहिँ नि। किनकि त्यो अर्काको शरीरलाई, अर्काको त्यो चाहिँ नि सौन्दर्यलाई, अर्काको त्यो मिठासलाई जब आफ्नो बनाउँछ, अनि त्यहाँ चाहिँ नि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ। अब त्यहाँ चाहिँ नि अहिले सम्पूर्ण सृष्टि चाहिँ यसरी त भएको छ, यहाँ सम्पूर्ण विकास यसरी नै भएको छ। किनकि जब एउटा केटोले एउटा केटीलाई चाहिँ अर्कै शरीरलाई आफ्नो शरीर बनाउन खोज्छ, आफ्नै निजी सम्पदा बनाउन खोज्छ, त्यसको लागि उसलाई पर्दा चाहिन्छ, त्यसको लागि उसलाई ढोका चाहिन्छ, त्यसको लागि उसलाई झ्याल चाहिन्छ, त्यसको लागि उसलाई पर्खाल चाहिन्छ, त्यसको लागि एउटा बलियो चाहिँ घर चाहिन्छ उसलाई चाहिँ, ताकि त्यो चाहिँ त्यो युवती, सुन्दर युवतीलाई कसैले नदेखोस्, कसैले नछोस्, कसैले मेरो भनेर चाहिँ एक शब्द पनि चाहिँ उसले चाहिँ नबोलोस् भन्नको लागि चाहिँ नि मान्छेले यति यति गर्छ, यति गर्छ, यति गर्छ, यति गर्छ। त्यही त हो यो संसार। आज मैले गरेको, हामीले गरेको यही त हो त, अरू के गरेको छौँ र हामीले चाहिँ नि? त ऋषि पतञ्जलि भन्नुहुन्छ, यी सब कुरा छोड, मालिक हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ यहाँ चाहिँ नि, जसको नाम हो ईश्वर। ईश्वरको अस्तित्व छ भने मेरो अस्तित्व छ। यदि मेरो अस्तित्वलाई यदि मैले बचाउनु छ भने मैले ईश्वरको अस्तित्वलाई बचाउन सक्नुपर्छ। यदि मैले मेरो चाहिँ प्राणलाई बचाउनु छ, यदि मैले मेरो अहङ्कारलाई बचाउनु छ भने मैले त्यो ईश्वरलाई बचाउनु पर्छ सबभन्दा पहिला चाहिँ। यदि म मान र प्रतिष्ठा, धनी र धनाढ्य, खुसी र सुखी, परम सुख परम आनन्द यस्तो मैले मलाई बनाउनु छ भने पहिला मैले त्यो ईश्वरलाई खुसी बनाउनु पर्छ। मैले चाहिँ त्यसो भएर त हामी चाहिँ त्यो पूर्वीय जगतमा चाहिँ जब हामी खाना खान बस्छौँ, यस्तो हतार हुन्छ भोक लागेको बेलामा, त्यो छिटोभन्दा छिटो चाहिँ त्यो भात र दाल तरकारी कति छिटो खाउँ भन्ने लागिरहेको हुन्छ। तर जतिसुकै हतार भए पनि हाम्रो संस्कार, हाम्रो संस्कृतिले बताउँछ कि पहिला दुईटा दाना, दुईटा सिता भए पनि, एउटा सिता मात्रै भए पनि त्यो ईश्वरलाई अर्पण गर भन्छ। पहिला भगवानलाई, ईश्वरलाई चाहिँ त्यो चढाएर, ल प्रभु तिमी सन्तुष्ट हो, तिमी खुसी बन, तिमी सन्तुष्ट बन, तिमी तृप्त बन भनेर पहिला भगवानलाई चढाएर, ईश्वरलाई चढाएर त्यसपछि बल्ल चाहिँ त्यो भोजन खान सुरु गर्छ चाहिँ मान्छेले चाहिँ, पूर्वीय जगतको मान्छेले है, जसलाई हिन्दू धर्म धर्मावलम्बी भनेर भनिन्छ, जसलाई चाहिँ वैदिक सनातन धर्म भनेर भनिन्छ। भने पहिलो हो ईश्वर। ईश्वर हुनुहुन्छ, ईश्वर खुसी हुनुभयो भने म खुसी हुन्छु। यदि ईश्वरलाई मैले चाहिँ रुवाएँ भनेदेखि म कहाँ खुसी हुन सक्छु र चाहिँ? ईश्वरलाई चाहिँ रुवाउने, ईश्वरलाई चाहिँ दुःख दिने, अनि आफू चाहिँ खुसी र आफू चाहिँ हाँस्ने यदि खोज्छ भनेदेखि त्यो त सम्भव, असम्भव, असम्भव हुन्छ। त्यसकारण चाहिँ हामीले सबैभन्दा पहिला त्यो भगवान, त्यो परब्रह्म परमात्मा, त्यो परमेश्वर, त्यो देवी देवता, त्यो देवी देवताको पनि देवता, त्यो ईश्वरलाई चाहिँ खुसी बनाउने हामीले त्यस्तो यस्तो अनुष्ठान गर्नु छ, त्यस्तो पूजा गर्नु छ, यस्तो चाहिँ हामीले चाहिँ आराधना गर्नु छ। त्यो हो जसले यो कुरालाई बुझेको छ, बुझ्दछ। अब उसले चाहिँ नि कहीँ जानु पर्दैन, कहीँ कहीँ जानु पर्दैन त्यो ईश्वर खोज्नको लागि, ईश्वर पाउनको लागि, ईश्वर बुझ्नुको लागि, ईश्वर जान्नुको लागि। त्यो ईश्वर मेरै शरीरभित्र छ, मेरै मनभित्र छ, मलाई बाहिर कहीँ जानु छैन, कहीँ जानु पर्दैन। जसलाई मैले मेरो शरीर भनेको छु, जसलाई मैले मेरो मन भनिरहेको छु, यही मेरो मन, मेरो शरीर, मेरो चेतन, मेरो आत्माभित्र त्यो ईश्वर हुनुहुन्छ। त्यो ईश्वरले खानुहुन्न, ईश्वर मर्नुहुन्न, ईश्वर जन्मिँदैन जन्मिँदैनन् भनेर भनिन्छ। जुन मेरो शरीरभित्र जुन सुषुम्ना छ, त्यो सुषुम्नालाई खुवाउनै पर्दैन। त्यो सुषुम्नाबाट जब इडा र पिङ्गलामा चाहिँ त्यो ध्यान जान्छ, अनि उसले खुवाउनु पर्छ। अब चाहिँ उसको काल सुरु हुन्छ, अब चाहिँ उसको मृत्युको क्रम चाहिँ अब घडीको टिक टिक चाहिँ सुरु हुन्छ। जसले चाहिँ त्यो इडा र पिङ्गलाबाट चाहिँ सुषुम्नामा गएर चाहिँ चुलुम्म डुबुल्की लगाउँछ, मेरो ईश्वर यहीँ हुनुहुन्छ, मेरो परब्रह्म परमात्मा यहीँ हुनुहुन्छ भनेर चाहिँ जसरी चाहिँ पानीमा नुन बिलाउँछ, त्यसरी नै त्यो सुषुम्नामा चाहिँ उनै हुन् मेरो ईश्वर, मेरो प्राण, मेरो देवता, मेरो ऊर्जा, मेरो शक्ति, मेरो आराध्य भनेर जसले जुन दिन चाहिँ त्यो सुषुम्नामा चुर्लुम्म डुबुल्की लगाउँछ, अब उसले चाहिँ ईश्वरलाई बुझ्न सक्छ, उसले ईश्वरलाई पाउन सक्छ, उसले एउटा साँच्चीकै जीवन, एउटा साँच्चीकै शरीर, एउटा साँच्चीकै यो मन, साँच्चीकै जगत, सम्पूर्ण जगतलाई चाहिँ उसले साँचो अर्थमा उसले पाउन सक्छ। हामी यस्तो अभ्यास गरौँ, ईश्वरलाई बुझ्ने कोसिस गरौँ, ईश्वरलाई जान्ने कोसिस गरौँ, ईश्वरलाई खोज्ने कोसिस गरौँ हामी चाहिँ। तर ईश्वर बुझ्न र ईश्वर जान्नलाई, ईश्वर खोज्नलाई बाहिर होइन नि खोज्न चाहिँ, आफ्नै यो शरीर र आफ्नै मनभित्र, यो मेरो चेतनभित्र, मेरो आत्माभित्र ईश्वर यहीँभित्र हुनुहुन्छ। यति सुन्दर, यति मिठो, यति आनन्द, यति प्रसन्न, यति खुसी, यस्तो रमाइलो रमाइलो त्यो ईश्वर त भित्रै हुनुहुन्छ।
भित्रै हुनुहुन्छ। अनि कहाँ हामी खोज्दै हिँडिरहेको, कहाँ खोज्दै हिँडिरहेको? आजबाट हामी यो प्रण गरौँ कि म ईश्वरलाई खुसी बनाउनलाई बाहिर होइन, म भित्रै ईश्वरको पूजा गरौँ। म चाहिँ भित्रै चाहिँ त्यो जसरी त्यो पानीमा नुन मिलाउँछ, त्यसरी नै चाहिँ मेरो चाहिँ हृदयभित्र चाहिँ ईश्वर हुनुहुन्छ, मेरो मनभित्र ईश्वर हुनुहुन्छ, मेरो चेतन र मेरो आत्माभित्र ईश्वरै ईश्वर हुनुहुन्छ भनेर यसरी पढ्न सक्यौँ, यसरी बुझ्न सक्यौँ, यसरी खोज्न सक्यौँ भने अब हामीलाई चाहिँ कहीँ जानु छैन, कहीँ जानु पर्दैन। आजसम्म पाउँदै नपाएको खुसी, आजसम्म चाहिँ पाउँदै नपाएको चाहिँ त्यो रमाइलो, आजसम्म चाहिँ जो क्षण क्षण पल पलमा मृत्यु मृत्यु मृत्यु, यमराजको कालमा, यमराजको मुखमा चाहिँ हामी पल पल र क्षण क्षण चाहिँ हामी तडपिँदै तडपिँदै मर्दै मर्दै चाहिँ बाँचिरहेको छौँ। जसले चाहिँ यति कुरालाई बुझ्यो भनेदेखि अब उसलाई मर्नै पर्दैन, किनकि सुषुम्नाको त मृत्यु हुँदै हुँदैन। सुषुम्नालाई कहिले जन्मिनै पर्दैन भने सुषुम्नालाई कहिले मर्न पनि पर्दैन। यो सुषुम्नालाई चाहिँ कुनै चाहिँ बस उसले चाहिँ लुगा बदले जस्तो चाहिँ शरीर चाहिँ बदल्छ उसले चाहिँ, त्यति चाहिँ गर्छ उसले चाहिँ। यो शरीर पुरानो भयो भने यसलाई फालेर अर्को नयाँ शरीर चाहिँ लगाउँछ यो सुषुम्नाले चाहिँ। यो सुषुम्नालाई न पेट्रोल चाहिन्छ, न चाहिँ चार्ज, इलेक्ट्रिक चार्ज गर्नुपर्छ, केही गर्नु पर्दैन, किनकि उयो नै चाहिँ नि सर्वज्ञ सर्वशक्ति सम्पन्न हो भने अब उसलाई चाहिँ हामीले चाहिँ खुवाउनै पर्दैन, रिचार्ज नै गर्नु पर्दैन। जसले यो कुरालाई बुझ्यो उसले ईश्वरलाई बुझ्यो। जसले यो कुरालाई बुझ्यो ऋषि पातञ्जलीको चाहिँ ईश्वर प्रणिधान भन्ने यो शब्दलाई चाहिँ यो महावाक्यलाई, यो महासूत्रलाई चाहिँ यो फर्मुलालाई चाहिँ उसले बुझ्यो। अब चाहिँ ऊ कहिले दुखी हुँदैन, अब ऊ कहिले चाहिँ अब चाहिँ अहङ्कार उसले गर्दैन, किनकि म माथि ईश्वर हुनुहुन्छ भन्छ। कसैले यसरी बुझाइ बुझेको छ भने ऊ चाहिँ ठुलो मान्छे बन्छ र बन्दै बन्दैन नि, बन्दै बन्दैन नि। सानो, एकदम सानो, एकदम सानो। त्यसो भएर त देवाधिदेव महादेवलाई हामीले चाहिँ यदि पढ्ने हो भनेदेखि छैन, त्यो महादेवको न मुकुट छ, न दरबार छ, न झिलिमिली चाहिँ गरगहनाहरू छ, न सुन्दर कपडाले चाहिँ बेरिएको छ, न गद्दी छ। हिरा मणिमाणिक्यले चाहिँ सुसज्जित भएको चाहिँ न त्यस्तो चाहिँ आसन छ। मसान घाटमा बस्नुहुन्छ, नदी किनारमा बस्नुहुन्छ, जङ्गलमा बस्नुहुन्छ, हिमालको त्यो पहाडको गुफामा बस्नुहुन्छ। त्योभन्दा सानो मान्छे, त्योभन्दा सानो अस्तित्व संसारमा अरू कुनै छ र? कहीँ छ? छैन नि। यति कुरा बुझ्यौँ भनेदेखि हामीले ईश्वरलाई बुझ्यौँ। हामीले चाहिँ नि यति काम चाहिँ गरौँ, हामी ईश्वरलाई कहिले पनि चाहिँ नि यस्तो नियम बनाऊ, यस्तो नियम बनाऊ कि ईश्वर हुनुहुन्छ अनि त्यसपछि म छु यहाँ चाहिँ नि। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।